यो शोक सन्देश प्रेम कमरेड अध्यक्षद्वारा कमरेड मन्जु कमरेडलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष कमरेड, यहाँ उपस्थित हुनुभएका उहाँकी धर्मपत्नी मन्जु कोइराला लगायत छोरा छोरी र सपरिवारहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, समाजसेवीहरू, बाँके जिल्लावासी, कोहलपुर जिल्लावासी, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँका सम्पूर्ण परिवारजनहरू, हामी सबैको निम्ति स्तब्ध लाग्ने यो घटना, पत्याउनै नसकिने। त्यसमा पनि म र उहाँ सँगसँगै एउटा कार्यक्रममा थिएँ कपिलवस्तु जिल्लामा। त्यहाँ जिल्ला अधिवेशन भइरहेको बेलामा हामी स्टेजमा बसेका थियौँ, उहाँले पर बस्नुभएको थियो, नजिकै आउनुभयो, हात मिलाउनु। हात मिलाइसकेपछि मैले अनुहारतिर हेरेँ, एउटा कुराले मेरो ध्यान आकर्षित गर्यो। उहाँको अनुहारबाट तेज मैले देखेँ। यस्तो तेज कता कता मलाई लाग्यो कति उज्यालो आउनुभएको छ। म सम्झिन्छु कहिलेकाहीँ यस्ता कुराहरू हुँदा रहेछ। सम्पूर्ण कालखण्डहरूमा, चाहे विद्यार्थी जीवनको कुरा गरौँ, चाहे राजनीतिक जीवनको कुरा गरौँ, समाजसेवाका विभिन्न पाटाहरू होलान् त्यसको कुराहरू गरौँ, विभिन्न राजनीतिक दलसँग जोडिएका साथीहरूले राजनीतिक दलहरूसँग सहकार्यका कुरा गरौँ, परिवर्तनको आन्दोलनमा खेलेको भूमिकाको कुरा गरौँ। त्यसमध्ये पनि मैले सम्झिरहेको अर्को छ, 2062 सालको एउटा विशाल जनप्रदर्शन विरोध सभा जुन हामीले नेपालगञ्जमा आयोजना गर्यौँ। बुटवलबाट सुरु गरेको त्यो आमसभा कस्तो होला भन्ने व्यापक चिन्ता व्याप्त थियो। एक्लै हामीले आँट गर्नु परिरहेको थियो। अरू दलहरूलाई पनि सँगै गरौँ न त आमसभा भन्दाखेरि गर्न तयार भइरहेका थिएनन्। हामीले आग्रह के गर्नु परेको थियो भने कि हाम्रो स्वभावलाई सहज रूपमा हुन दिने काम मात्रै गरौँ, हामी ज्ञानेन्द्रको शासनका विरुद्धमा लड्न उभिन तयार छौँ। र मैले अहिले यहाँ स्मरण गर्नुपर्छ, म सँगसँगै आउने योद्धा हुनुहुन्थ्यो, तपाईँहरूकै छिमेकी भनौँ, यहाँको नेता भनौँ, वामदेव गौतम। उहाँ र म दुईजना जब नेपालगञ्जमा, मलाई लाग्दछ पुष्पलाल चौक होला, त्यही ठाउँबाट सुरु भयो होला, ठाउँ त ठ्याक्कै मलाई याद भइरहेको छ, त्यही होला। त्यहाँबाट जब हामी अगाडि बढ्यौँ होइन, बढिसकेपछि मान्छेहरूको जुलुसलाई हामीले अगुवाई गरिरहेका थियौँ। मान्छेले हामीलाई ठेल्दै ठेल्दै अगाडि बढे। वामदेवले रोक्न खोज्नुभयो, मैले नरोक्नुहोस्, हामी सबैभन्दा पछाडि जाउँ, भाडा और सब बाँसलाई अगाडि जान, पछाडि जाउँ भनेको त हामीभन्दा पछाडि त मान्छे कति हो कति हो। त्यो सागर, त्यो जनसागर, त्यो सबै यत्तिकै आएका होइन। यसको निम्ति अशोक कोइराला जस्ता योद्धाहरूले जसरी भूमिका निर्वाह गर्नुभयो, जनतामा चेतना जगाउनुभयो, जागरण पैदा गर्नुभयो, जनताको घर दैलोमा जानुभयो, सङ्गठन बलियो बनाउनु भयो, गतिशील पनि बनाउनु भयो र त्यो बेलाका शासकहरूलाई चुनौती दिने आँट गरेर मैदानमा उत्रिनु भयो। यस्ता योद्धाहरू हामीलाई सधैँभरि चाहिन्छ। त्यस हुनाले उहाँले जुन योगदान पुर्याउनु भएको छ, जुन भूमिका खेल्नु भएको छ, त्यो अत्यन्तै गौरव गर्न लायक छ। हामी गौरवान्वित छौँ।
त्यो परिवारलाई यसपटक सबैभन्दा पहिला मलाई यसरी उभिनको निमित्त यहाँसम्म सहयोग र साथ दिनुहुने मेरो परिवारलाई म फेरि सम्झन चाहन्छु। कहिल्यै पनि म बिर्सने छैन। उहाँहरूको सहयोग र साथ नै मेरो अदम्य साहस हुनेछ। मैले अलिकति थोरै उहाँलाई म फरक ढङ्गले पनि म सम्झन चाहन्छु। दरुङ्गा, पाल्पा जिल्लाको दरुङ्गा, बग्नस्थाली गाविस दरुङ्गामा जन्म भई यस बाँके बर्दिया जिल्ला र बाँके जिल्ला हुँदै यस कोहलपुरलाई, यो क्षेत्रलाई आफ्नो कर्मथलो बनाउन यस समाजको विकासको निमित्त अहोरात्र खटिने, चाहे जोसुकै व्यक्ति होस्, चाहे बाटामा रिक्सा चलाउने व्यक्ति किन नहोस्, चाहे पार्टीमा काम गर्ने कार्यकर्ता किन नहोस्, चाहे अन्तर पार्टीका कार्यकर्ता किन नहोस्, सहयोद्धा साथी किन नहोस्, जसले पनि सहयोग माग्यो भने उहाँ अत्यन्तै हर समय सहयोगमा तत्पर हुने व्यक्ति, कहिल्यै पनि आफ्नो अर्को नभन्ने व्यक्ति, निष्ठावान, चरित्रवान, लोभमुक्त, कहिल्यै पनि कुनै पनि कलङ्क नलागेको निष्कलङ्क व्यक्तिको रूपमा मैले सम्झन चाहन्छु। मैले मेरो श्रीमान गुमाएकी छु, मैले मेरो सहयात्री गुमाएको छु, मलाई जीवनमा सबैभन्दा धेरै माया गर्ने व्यक्ति गुमाएको छु। मेरो परिवारले, मेरो छोराछोरीले आफ्नो बाबा गुमाएका छन्, मेरा नाति नातिनाहरूले हजुरबुवा गुमाएका छन्, मेरा अरू भतिजाहरूले, मेरो दाजुहरूले भाइ गुमाउनु भएको छ, मेरो कान्छो बुवाले छोरा गुमाउनु भएको छ। सबैजनाले आफ्नो प्यारो व्यक्ति गुमाएका छौँ। हामीलाई यस दुःखद घडीमा प्रत्यक्ष भेटेर हस्पिटलमा स्वास्थ्य लाभको कामना गर्न पार्टीका पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीज्यूहरूदेखि उहाँलाई माया गर्ने यो या त्यो नभनिकन सम्पूर्ण यस बाँके जिल्लाबाट र विभिन्न क्षेत्रबाट उहाँलाई स्वास्थ्य लाभको कामना गर्न उपस्थित हुनुहुने हजुरहरू आदरणीय, मेरो आदरणीय व्यक्तिहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।